दर्शकवृन्द नमस्कार। मिति 2082 चैत्र 4 गते बुधबार खोटाङ जिल्लाको उत्तरी भेग केपिलासगढी गाउँपालिका वडा नम्बर 2 खार्तम्छा बालाबेसी भन्ने ठाउँमा काठमाडौँबाट आएको हेलिकप्टर ल्यान्डिङको यानि कि बसाउने क्रममा दुर्घटना भएको हो।
मैले भन्दै थिएँ नि साथीहरूलाई चाबी दायाँ बायाँ नराख है भनेर, हेर्नु अब।
हेलिकप्टर आयो, सबै सामान्य अवस्था थियो। हेलिकप्टरले आकाशमा एक फन्क मार्यो, ल्यान्डिङ स्थान पत्ता लगायो, बिस्तारै ल्यान्डिङ गर्न लाग्यो। सबैले मोबाइलको क्यामेराले भिडियो खिच्न थाले। ल्यान्डिङ स्थानमा ठुलो अक्षरमा एच पनि लेखिएको थियो। पाइलटले एच लेखिएको ठाउँमा ल्यान्डिङ नगरेर केही छेउपट्टि ल्यान्ड गराउन खोजेको भिडियोमा स्पष्ट देखिन्छ। ल्यान्ड गराउँदा पछाडिको भाग केही भाँसिएको महसुस भएर होला पाइलटले पछाडिको भाग उठाउन खोजेको देखिन्छ। पछाडिको भाग उठाउने क्रममा हेलिकप्टर अनियन्त्रित भएर दुर्घटना भएको हो जस्तो देखिन्छ। उक्त हेलिकप्टरमा 83 वर्षीय भूतपूर्व गोर्खा सैनिक एक्स ब्रिटिस आर्मी सहित 6 जना सवार थिए। पाइलटको चलाखीले इन्धनको लाइन काटेर थप दुर्घटना भएन।
हेली दुर्घटना भएको छ यहाँनिर। आया यो मुटुल ठाउँ छोड्यो यार।
भगवानको कृपाले कसैले ज्यान गुमाउनु परेन, तर एक व्यक्तिको खुट्टा च्यापिएर गम्भीर चोट भने लागेको थियो।
के को यो पुच्छरले ढ्याम्काएको हो त्यो पत्नीहरू त्यो। होइन, यो आफ्नै त्यो पङ्खाको हावाले नै पल्टायो कि एक्लै तलपट्टि अग्लो बिरुवाकोले।
बुढो मान्छे त्यहाँभित्र पो जानुभएछ त। कस्तो छ उहाँलाई अहिले? हात खुट्टा भाँचेको छ एउटा।
स्थानीयवासीहरू तत्काल उद्धारको लागि जुटे भने केही समयपछि काठमाडौँबाट थप उद्धारको लागि हेलिकप्टर आयो।
यस्तो छ। अर्को स्क्र्याच पछाडि फेरि अर्को हेली यहाँ आएको छ, अर्को स्क्र्याच यहाँ भएको छ। छिटो यहाँ भेट्नु भन्ने हो। सर यो चाहिँ पछि आएको हो, यो पछि आएको, यो अगाडि चाहिँ यसरी स्क्र्याच भएको थियो कि यही ठाउँमा ल्यान्डिङ गर्नुपर्ने हो। तर त्यो चाहिँ एक्कासी त्यहाँ माथि थियो एउटा माथि, त्यो पनि यो तल नै ल्यान्डिङ चाहिँ भइसकेको थियो, यसरी चाहिँ भइसकेको थियो, तर एक्कासी त्यहाँ माथि हुर्किदिनु भएको हो।
घाइते व्यक्तिलाई उद्धारको लागि आएको हेलिकप्टरमा चढाएर उपचारको लागि काठमाडौँ पठाइयो।
बसिसकेको थियो कि त्यत्तिकै राख्यो भने बसेको कस्तो मिस्टेक
हेलिकप्टर फेरि यो तेस्रो चोटिको हेलिकप्टर है, बिचरा एउटा माथि उत्तानो भइरहेछ। स्क्र्याच।
दुर्घटना भएको 2 दिनपछि दुर्घटनाको जाँचबुझ गरी सम्पूर्ण टोली काठमाडौँ नै